अस्पतालबाट आमालाई निको पारेर घर लैजाने आशामा आमालाई कुरिरहेका अर्जुन घिमिरेले आमालाई घरसम्म पुर्याउनै पाएनन्। तैपनि यो संसारको रीत सम्झिएर जन्मेपछि मर्नै पर्ने यथार्थलाई सम्झिएर आमाको अन्तिम दाह संस्कार गर्नुबाहेक उनीसँग केही विकल्प थिएनन्। अन्त्यमा आमाको न्यानो काखमा खेल्दै हुर्किएको सम्झिँदै, आमासँग बिताएका भुल्नै नसकिने ती दिनहरू सम्झिँदै, आँखाभरि आँसु पार्दै भगवानसँग प्रार्थना गरेर आमाको स्वर्गमा बास होस् भन्दै मनलाई कठोर बनाएर आमालाई दागबत्ती दिन बाध्य थिए अर्जुन घिमिरे पाँडे। आमा जसले 9 महिनासम्म गर्भमा बोकेर सन्तानलाई जन्म दिन्छन्, अनेकौं बाधा र अवरोध सहँदै आफू नखाएरै भए पनि आफ्नो सन्तानको खुसीमा रमाउँछिन् आमा। संसारमा कतै कतै छोराले आमालाई वृद्धाश्रम पुर्याएको खबर सुनिए पनि अधिकांश सन्तानहरू आफ्नो आमाको खुसी नै चाहन्छन्। आफूले गरेको कामबाट आफ्नो आमा बुवा खुसी भए त्यो छोरा साँच्चीकै भाग्यमानी सम्झिन्छ। संसारकै आमाहरूको बीचमा हामीले आज एउटी आमालाई गुमाएका छौँ। आज हामीले झन्डै 3 crore जनतालाई खुसी बनाउने छोरालाई जन्माउने ती महान आमालाई गुमाएका छौँ। हो, आज हामीले सकिएकोनीका लोकप्रिय हास्य कलाकार अर्जुन घिमिरे पाँडेको आमालाई गुमाएका छौँ। सानो छँदा केही गल्ती गरेर बुवाले कुट्न लागेको देख्ने बित्तिकै आफ्नो अँगालोमा राखेर बचाउन खोज्ने ती आमा, सन्तानले गरेका गल्तीहरूलाई सजिलै भुलिदिने ती आमा, आफ्नो सन्तानको खुसीमा नै आफू रमाउने ती आमा अनि आफूलाई भन्दा धेरै सन्तानलाई माया गर्ने ती महान आमालाई गुमाउनु पर्दाको पीडा म शब्दमा प्रस्तुत गर्नै सक्दिनँ। विगत लामो समयदेखि brain haemorrhage भएर अस्पतालको शैय्यामा थिइन् अर्जुन घिमिरेको आमा। आमा बिरामी भएर अस्पतालमा उपचार गराइरहँदा समेत अर्जुन घिमिरेले आमालाई एक दिन पनि साथ छोडेनन्। उनी निरन्तर आफ्नो आमाको उपचारमा लागिरहेका थिए। आमालाई बचाउनका लागि अर्जुन घिमिरेले गरेको मेहनत र भगवानसँग गरेको प्रार्थना खोइ भगवानले किन देखेन? अन्ततः त्यो छोरालाई जीवनकै निकै नै दुखी बनाएर आमालाई भगवानले लगी नै छोड्यो। झन्डै 8 महिनासम्म अस्पतालको शैय्यामा उपचार गराइरहनु भएको आमा आजदेखि यो संसारमा रहनु भएन। अस्पतालबाट आमालाई निको पारेर घर लैजाने आशामा आमालाई कुरिरहेका अर्जुन घिमिरेले आमालाई घरसम्म पुर्याउनै पाएनन्। तैपनि यो संसारको रीत सम्झिएर जन्मेपछि मर्नै पर्ने यथार्थलाई सम्झिएर आमाको अन्तिम दाह संस्कार गर्नुबाहेक उनीसँग केही विकल्प थिएनन्। अन्त्यमा आमाको न्यानो काखमा खेल्दै हुर्किएको सम्झिँदै, आमासँग बिताएका भुल्नै नसकिने ती दिनहरू सम्झिँदै, आँखाभरि आँसु पार्दै भगवानसँग प्रार्थना गरेर आमाको स्वर्गमा बास होस् भन्दै मनलाई कठोर बनाएर आमालाई दागबत्ती दिन बाध्य थिए अर्जुन घिमिरे पाँडे। आमाको शरीर यो संसारमा नभए पनि ती महान आमालाई हामी सम्झिरहनेछौँ कि उनले अर्जुन घिमिरे जस्तो महान कलाकार हामीलाई दिएकी छिन्। अर्जुन घिमिरेको आमालाई श्रद्धाञ्जली दिन नेपालका सबैजसो कलाकारहरू पुगेका थिए। कला क्षेत्रसँग आबद्ध सबै मानिसहरूको भिड पशुपतिमा देखिन्थ्यो। अन्त्यमा आमाको आत्माको चिर शान्तिको प्रार्थना गर्दै हामी पनि त्यहाँबाट फर्कियौँ। भिडियोलाई सबैले share गरिदिनुहोला।